सूर्यमा ठुलो तारा विस्फोटको घटनालाई के नामले चिनिन्छ? Solar blast, supernova, sky lamp, black hole. लेख्नुहोस् त पहिलो प्रश्न, सूर्यमा ठुलो तारा विस्फोटको घटनालाई के नामले चिनिन्छ? Solar blast, supernova, sky lamp, black hole. लेख्नुहोस् त। ओके, प्रश्नहरू सुरु गरेको छु। साथीहरूले जवाफको क्रम सुरु गर्नुभएको छ। कमलेशजीले पहिलो प्रश्नको पहिलो सही जवाफ दिनुभयो। लेख्नुहोस् त साथीहरू। ओके, सूर्यमा ठुलो तारा विस्फोटको घटनालाई के नामले चिनिन्छ? Solar blast, supernova, sky lamp, black hole. र पहिलो प्रश्नको सही जवाफ हो अप्सन ख, सुपरनोभा है। सुपरनोभा भनिन्छ सूर्यमा ठुलो तारा विस्फोटको घटनालाई सुपरनोभा भनिन्छ। एकदम राम्रो, अधिकांश साथीहरूको जवाब सही छ, बधाई छ, शुभ सुरुवात गर्नुभएको छ। 30 च्यालेन्ज हो साथीहरूलाई, 30वटा मिलाउनुहोस् है कम्तीमा। ल, दोस्रो प्रश्नमा जाउँ। प्रकृतिको सुरक्षा बल्ब भनेर केलाई चिनिन्छ? सूर्य, चन्द्रमा, ज्वालामुखी, ओजन तह। हेर्नुहोस् त दोस्रो प्रश्न, प्रकृतिको सुरक्षा बल्ब भनेर केलाई चिनिन्छ? सूर्य, चन्द्रमा, ज्वालामुखी, ओजन तह। ओके राजुजी, बधाई छ। लेख्दै जानुहोस् त। दोस्रो प्रश्नमा पुग्यौँ। दोस्रो प्रश्नमा छौँ। प्रकृतिको सुरक्षा बल्ब भनेर केलाई चिनिन्छ? सूर्य, चन्द्रमा, ज्वालामुखी, ओजन तह। र यसमा अलि कम साथीहरूको जवाफ मिलेको छ। दोस्रो प्रश्नको सही जवाफ हो अप्सन ग, ज्वालामुखी हो साथीहरू है। एकदम थोरै साथी हरि पौडेलजी मिलाउनु भएको छ। ओके, तेस्रो प्रश्नमा जाउँ। कुनै स्थान भूमध्य रेखाबाट उत्तर वा दक्षिणपट्टि कति दूरीमा पर्छ थाहा पाउन के को उपयोग गरिन्छ? अक्षांश रेखा, देशान्तर रेखा, कर्कट रेखा, मकर रेखा। हेर्नुहोस् त, कुनै स्थान भूमध्य रेखाबाट उत्तर वा दक्षिणपट्टि कति दूरीमा पर्छ थाहा पाउन के को उपयोग गरिन्छ? अक्षांश रेखा, देशान्तर रेखा, कर्कट रेखा, मकर रेखा। हेर्नुहोस् त, यसमा त झुकिनुहुन्न, तेस्रो प्रश्नमा झुकिनुहुन्न। ओके, मधुसूदन खतेौडाजी, भेरी गुड, सही जवाब साथी सर मिलाउनु भएको छ। मुना घिसिङजी, हेर्नुहोस् त। ओके, यसमा अधिकांश साथीहरूको जवाब सही छ। Very good, very good. कुनै स्थान भूमध्य रेखाबाट उत्तर वा दक्षिणपट्टि कति दूरीमा पर्छ भनेर थाहा पाउन के को उपयोग गरिन्छ भन्ने प्रश्न हो। अक्षांश रेखा, देशान्तर रेखा, कर्कट रेखा, मकर रेखा। र धेरै बेर नअल्झौँ तेस्रो प्रश्नमा। सही जवाफ हो अप्सन क, अक्षांश रेखा हो है। कुनै देश, कुनै स्थान भूमध्य रेखाबाट पूर्व वा पश्चिम कति दूरीमा छ भनेर थाहा पाउनलाई देशान्तर रेखा, उत्तर र दक्षिण कति दूरीमा छ भनेर थाहा पाउनको लागि अक्षांश रेखाको प्रयोग गरिन्छ, सहायता लिइन्छ। एकदम राम्रो। तेस्रो प्रश्नमा लगभग सबै साथीहरूको जवाब सही छ। चौथो प्रश्नको जवाफ मिलाउनुहोस् त। त्यसो भए भ्याटिकन सिटीलाई अर्को कुन नामले चिनिन्छ? Holy Land, God's home, Holy See, Miniland. हेर्नुहोस् त, भ्याटिकन सिटीलाई अर्को कुन नामले चिनिन्छ? भ्याटिकन सिटीलाई अर्को कुन नामले चिनिन्छ? Holy Land, God's home, Holy See, Miniland. हेर्नुहोस् त। ओके, मधु मुखियाजी ठिक छ, विनोद धामीजी ठिक छ। हेर्नुहोस् त, भ्याटिकन सिटीलाई अर्को कुन नामले चिनिन्छ? Holy Land, God's home, Holy See, Miniland. मेरो नाम लिनु भएन, मैले मिलाएर नै नाम भन्नु भएन भनेर चिन्ता नलिनुहोस्। मैले नाम लिनु पर्दैन, शिक्षक सेवा आयोगले तपाईँको नाम लिएर टक्क टाँस्नु पर्यो यसपालि। त्यो हो लक्ष्य। आफ्नो कपीमा पनि लेख्नुहोस् है, कपीमा पनि लेख्नुहोस् कतिवटा मिल्यो के थाहा पाउनुहुन्छ अन्तिममा। भ्याटिकन सिटीलाई अर्को के नामले चिनिन्छ? रेणुका ढकालजी सही हुनुहुन्छ। सही जवाफ हो अप्सन ग, होली सी है। होली सी नामले चिनिन्छ भ्याटिकन सिटी, संसारको सानो देश। पाँचौं प्रश्नमा जाउँ। सगरमाथा पत्ता लाग्नुभन्दा पहिले विश्वको सर्वोच्च शिखर कुन रहेको थियो? कुन हिमाललाई विश्वको सर्वोच्च शिखरको मान्यता दिएको थियो सगरमाथा पत्ता लाग्नुभन्दा पहिला? अन्नपूर्ण, गणेश, धवलागिरी, कञ्चनजङ्घा। हेर्नुहोस् त, पाँचौं प्रश्न, सगरमाथा पत्ता लाग्नुभन्दा पहिले विश्वको सर्वोच्च शिखर कुन थियो?
ओके, अन्नपूर्ण, गणेश, धवलागिरी, कञ्चनजङ्घा, एकदम ठिक छ। सगरमाथा पत्ता लाग्नुभन्दा पहिले विश्वको सर्वोच्च शिखर कुन रहेको थियो? अन्नपूर्ण, गणेश, धवलागिरी, कञ्चनजङ्घा। धेरै साथीहरूको जवाब सही छ। सही जवाब अप्सन घ कञ्चनजङ्घा हो है, कञ्चनजङ्घा हो। एकदम राम्रो है, गान्डीव कार्कीजी सही हुनुहुन्छ। ल, छैटौँ प्रश्नमा जाउँ। तलका मध्ये कोशी प्रदेशमा पर्ने जिल्ला कुन होइन? ल, सजिलो प्रश्न। सुनसरी, उदयपुर, सप्तरी, मोरङ। लेख्नुहोस् त, 100% सही जवाफ पाउँ त हजुर, 100% सही जवाफ पाउँ हजुर। तलका मध्ये कोशी प्रदेशमा पर्ने जिल्ला कुन होइन? सुनसरी, उदयपुर, सप्तरी, मोरङ। छैटौँ प्रश्न। Very good. दक्षिण एसियाको सजिलो प्रश्नमा केही केही साथीहरू झुक्किनु हो। तलका मध्ये कोशी प्रदेशमा पर्ने जिल्ला कुन होइन? सुनसरी, उदयपुर, सप्तरी, मोरङ। ओके, छैटौँ प्रश्नको सही जवाफ अप्सन घ सप्तरी हो। ओहो, सप्तरी है, सप्तरी, अप्सन ख होइन, सप्तरी है साथीहरू, यो होइन, अप्सन ग चाहिँ है सप्तरी। ल, सप्तरी जिल्ला होइन है। ओके, सातौँ प्रश्नमा जाउँ। रोयल बहराइन पिक नेपालको कुन जिल्लामा रहेको छ? रोयल बहराइन पिक नेपालको कुन जिल्लामा रहेको छ? गोर्खा, पाल्पा, दोलखा, नुवाकोट। हेर्नुहोस् त, रोयल बहराइन पिक नेपालको कुन जिल्लामा रहेको छ? दोलखा, पाल्पा, सरी गोर्खा, पाल्पा, दोलखा, नुवाकोट। लेख्नुहोस् त। नसुनेको प्रश्न आयो। ओके, ठिक छ। रोयल बहराइन पिक नेपालको कुन जिल्लामा रहेको छ? गोर्खा, पाल्पा, दोलखा, नुवाकोट। सातौं प्रश्नमा छौँ र सातौं प्रश्नका सही जवाफ हो अप्सन ग होइन, अप्सन क गोर्खा। गोर्खा जिल्लामा रहेको छ साथीहरू। गोर्खा जिल्लामा चाहिँ रोयल बहराइन पिक, बहराइनका राजकुमारले त्यहाँको हिमाल चढ्न आउँदाखेरि सम्मान स्वरूप एउटा गाउँको नाम नै रोयल बहराइन पिक राखिएको छ। ओके, ल आठौं प्रश्नमा जाउँ। पशुपतिनाथ आर्यघाटको विरूपाक्षको मूर्ति कुन समयको कलाकृति मानिन्छ? मल्लकालीन, लिच्छवीकालीन, राणाकालीन, किराँतकालीन। लेख्नुहोस् त, पशुपतिनाथ आर्यघाटको विरूपाक्षको मूर्ति कुन समयको कलाकृति मानिन्छ? मल्लकालीन, लिच्छवीकालीन, राणाकालीन, किराँतकालीन। लेख्नुहोस् त। यो चाहिँ हामी सन्तोष सरको बर्थडेको दिन चाहिँ पशुपति दर्शन गर्न जाँदा सरले बयान गर्नुभएको थियो, मैले त्यही सम्झेर प्रश्न राखिदिएँ तपाईँहरूलाई। पशुपतिनाथ आर्यघाटको विरूपाक्षको मूर्ति कुन समयको कलाकृति मानिन्छ? मल्लकालीन, लिच्छवीकालीन, राणाकालीन, किराँतकालीन। र आठौँ प्रश्नको सही जवाफ हो अप्सन घ किराँतकालीन हो साथीहरू। एकदम दिलीपजी ठिक छ। नौ प्रश्नमा जाउँ। वीरता दिने चलनको अन्त्य कुन प्रधानमन्त्रीले गराए? बीपी कोइराला, मातृका कोइराला, गिरिजा प्रसाद कोइराला, मोहन शमशेर। लेखौँ त, नौ प्रश्नको जवाफ लेख्नु होला। वीरता दिने चलनको अन्त्य कुन प्रधानमन्त्रीले गराए? बीपी कोइराला, मातृका कोइराला, गिरिजा प्रसाद कोइराला, मोहन शमशेर। लेख्नुहोस् त। कहाँ छु हामी के गर्दैछौँ भनेर नभत्तारिनुहोस्, नआत्तिनुहोस्। यतिखेर तपाईँहरू एम्बिसन गुरुले तयार पारेको शिक्षक सेवा आयोगको माध्यमिक तहको प्रथम पत्रको फुल मोडल सेट प्र्याक्टिसमा हुनुहुन्छ। नौौँ प्रश्नमा आइपुग्नु भएको छ। 50वटा प्रश्न प्रस्तुत गर्छौँ। भर्खरै आइपुग्नु भएको साथीहरूको लागि 41वटा प्रश्न अझै पनि बाँकी छ र नौौँ प्रश्नको सही जवाब चाहिँ अप्सन क बीपी कोइराला हो है। बीपी कोइरालाले वीरता दिने चलन, वीरता भने बुझ्नुहुन्छ, सबैलाई थाहा छ वीरता है। ओके, दशौं प्रश्नमा जाउँ। विक्रम सम्वत 2046 सालको जनआन्दोलनपछि गठित अन्तरिम सरकारले सम्पन्न गरेको मुख्य कार्य तलका मध्ये कुन हो? राष्ट्रिय योजना आयोगको गठन, आम निर्वाचन सम्पन्न, राज्यको व्यापक पुनर्संरचना, राष्ट्रिय गौरवको आयोजना घोषणा। देख्नुहोस् त, विक्रम सम्वत 2046 सालको जनआन्दोलनपछि गठित अन्तरिम सरकारले सम्पन्न गरेको मुख्य कार्य तलका मध्ये कुन हो? राष्ट्रिय योजना आयोगको गठन, आम निर्वाचन सम्पन्न, राज्यको व्यापक पुनर्संरचना, राष्ट्रिय गौरवको आयोजना घोषणा। दशौं प्रश्न, 50वटा प्रश्न प्रस्तुत गर्दैछु साथीहरू, शिक्षक सेवा आयोगको माध्यमिक तहको पाठ्यक्रममा आधारित रहेर। र दशौं प्रश्नको सही जवाब चाहिँ अप्सन ख, आम निर्वाचन सम्पन्न गरेको हो है। 11औं प्रश्नमा, आर्थिक वर्ष 2080-81 को बजेटको अनुमानित खर्चमध्ये सबैभन्दा कम कुन क्षेत्रबाट खर्च बेहोर्ने अनुमान गरिएको छ? वैदेशिक अनुदान, आन्तरिक ऋण, वैदेशिक ऋण, राजस्व सङ्कलन। ल त, आर्थिक वर्ष 2080-81 को बजेटको अनुमानित खर्चमध्ये, कुरा बुझ्नुभयो नि, खर्च कति गर्ने भनेर अनुमान गरेको हुन्छ राज्यले, सबैभन्दा कम कुन क्षेत्रबाट खर्च बेहोर्ने अनुमान गरिएको छ? वैदेशिक अनुदान, आन्तरिक ऋण, वैदेशिक ऋण, राजस्व सङ्कलन। ल मिलाउनुहोस् त, 11औं प्रश्नमा छौँ। र 11औं प्रश्नको सही जवाफ हो अप्सन ग, वैदेशिक ऋण है। सबैभन्दा धेरै त वैदेशिक अनुदानबाट चाहिँ खर्च गर्ने भन्ने छ, त्यसपछि राजस्व सङ्कलन छ होइन, त्यसपछि आन्तरिक ऋण छ, त्यसपछि चाहिँ वैदेशिक ऋण हो सबैभन्दा थोरै। ओके, ल 12औं प्रश्नमा जाउँ। 15औं योजनाको दीर्घकालीन सोचको मार्गचित्रले विक्रम सम्वत 2087 सम्ममा नेपाललाई कस्तो मुलुक बनाउने सोच लिएको छ? ल मिलाउनुहोस् यसमा, ल मिलाउनुहोस् यसमा। 15औं योजनाको दीर्घकालीन सोचको मार्गचित्रले विक्रम सम्वत 2087 सम्ममा नेपाललाई कस्तो मुलुक बनाउने सोच लिएको छ? उच्च मध्यम स्तर आय स्तर भएको मुलुक, अतिकम विकसित मुलुकबाट स्तरोन्नति, उच्च आय स्तरको विकसित मुलुक, उच्च आय स्तरको समृद्ध मुलुक। ल मिलाउनुहोस् त। 15औं योजनाको दीर्घकालीन सोचको मार्गचित्रले विक्रम सम्वत 2087 सम्ममा नेपाललाई कस्तो मुलुक बनाउने सोच लिएको छ? 87 सम्म। सही जवाफ अप्सन क मा छ साथीहरू, उच्च मध्यम आय स्तर भएको मुलुक बनाउने सोच लिएको छ। र दीर्घकालीन सोच विक्रम सम्वत 2100 सम्ममा चाहिँ उच्च आय स्तर भएको विकसित मुलुक बनाउने सोच लिएको छ है। ओके, 13औं प्रश्नमा जाउँ। नेपालमा हाल कति माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला उत्पादन, आयात, बिक्री, वितरण तथा प्रयोगमा प्रतिबन्ध लगाइएको छ? 30 माइक्रोन, 35 माइक्रोन, 40 माइक्रोन, 45 माइक्रोन। हेर्नुहोस् त, नेपालमा हाल कति माइक्रोन भन्दा पातलो प्लास्टिक झोला उत्पादन, आयात, बिक्री, वितरण तथा प्रयोगमा प्रतिबन्ध लगाइएको छ? 30 माइक्रोन, 35 माइक्रोन, 40 माइक्रोन, 45 माइक्रोन। प्लास्टिकको त्यो पातलोपन नाप्ने होइन इकाइ माइक्रोन हो साथीहरू। सही जवाब चाहिँ अप्सन ग 40 माइक्रोन हो। मिलाउनु भएको छ रेखाजी, नरेन्द्रजी, ओके, धन अयरजी, धेरै साथीहरूले मिलाउनु भएको छ। 14औं प्रश्नको जवाफ दिनुहोस् त। राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये सुरुको लागतको आधारमा सबैभन्दा ठुलो आयोजना कुन हो? बुढीगण्डकी जलविद्युत आयोजना, सुनकोशी मरिन डाइभर्सन, मध्य पहाडी लोकमार्ग, फास्ट ट्र्याक। लौ त यसको जवाफ हेर्नुहोस् त। 14औं प्रश्नमा राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये सुरुको लागतको आधारमा सबैभन्दा ठुलो आयोजना कुन हो? पछिल्लो अद्यावधिक लागत अनुसार चाहिँ यो रेलवे है, पूर्व पश्चिम हाम्रो रेलवेको चाहिँ सबैभन्दा ठुलो आयोजना हो, तर सुरुको लागतको आधारमा सबैभन्दा ठुलो महँगो राष्ट्रिय गौरवको आयोजना कुन हो भन्ने प्रश्न हो र सही जवाब चाहिँ अप्सन क हो साथीहरू, बुढीगण्डकी जलविद्युत आयोजना हो। 26,000 करोड, 26,000 करोड। ओके, ल 15औं प्रश्नमा यो सबैले मिलाउनुहुन्छ। दादुरा रोग विरुद्ध दिइने खोप कुन हो? दादुरा रोग विरुद्ध दिइने खोप कुन हो? डिपिटी, TT, rubella, BCG. दादुरा रोग विरुद्ध दिइने खोप कुन हो? सबैले मिलाउनुहुन्छ। भन्ठाने के हो र आखिर मिलेन? सोचे जस्तो हुन्न जीवन। ल, थोरै साथीहरूले मिलाउनु भयो। अप्सन ग रुबेला हो साथीहरू है, दादुरा विरुद्ध दिने खोप रुबेला। 16औं प्रश्न, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्य उद्देश्य के हो? ल यसमा चाहिँ नझुकिनु त। ल, मानवाधिकार प्रवर्धन, शान्ति स्थापना, गुणस्तरीय शिक्षा, भ्रष्टाचार निवारण। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्य उद्देश्य के हो? मानवाधिकार प्रवर्धन, शान्ति स्थापना, गुणस्तरीय शिक्षा, भ्रष्टाचार निवारण। 16औं प्रश्नमा नि गलत जवाफ आयो भने चाहिँ अनि जिन्दगी चाहिँ तपाईँहरूको घिन्ताङ घिन्ताङ भयो। ट्रान्सपरेन्सी इन्टरनेसनल, अप्सन घ भ्रष्टाचार निवारण हो। ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचार सूचकाङ्कमा नेपाल कति हो स्थानमा छ भनेर कतिचोटि सोधेको छ प्रश्न जिन्दगीमा। 17औं प्रश्न, हाल बिमस्टेकको महासचिव कुन देशबाट रहेका छन्? कुन देशका रहेका छन्? नेपाल, भुटान, भारत, म्यानमार। हाल बिमस्टेकको महासचिव कुन देशका रहेका छन्? नेपाल, भुटान, भारत, म्यानमार। ओके, 17औं प्रश्नको सही जवाफ अप्सन ग भारतका हुन् साथीहरू, भारतबाट है। 18औं प्रश्न, ल यो त एकदम तातो प्रश्न हो। विश्वव्यापी आतंकवाद सूचकाङ्क 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 51औं, 31औं, 20औं, 36औं। ल त कतिको करेन्ट अफेयर कतिको पढ्नु भएको रहेछ हेरौँ त। फेसबुकमा अहिले सर्ट क्लिपहरू मात्रै हेर्नुहुन्छ कि पढाइका कुरा नि हेर्नुहुन्छ थाहा भइहाल्छ। भर्खरै 2-3 दिन भयो, यो नयाँ कुरा हो। विश्वव्यापी आतंकवाद सूचकाङ्क ग्लोबल टेरोरिजम इन्डेक्स 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? पहिलो स्थानमा अफगानिस्तान छ, दोस्रो स्थानमा बुर्किना फासो भन्ने एउटा देश छ है, यस्तै यस्तै नामको। नेपाल कतिौँ स्थानमा छ? अप्सन घ 36औं स्थानमा छ साथीहरू है, नेपाल 36औं स्थानमा छ। Burkina Faso, okay thank you. यस्तै यस्तै नाम थियो। ल 19औं प्रश्न, वर्ल्ड इन्डेक्सले सन् 2024मा घुम्नका लागि उत्कृष्ट देशको सूचीमा पहिलो स्थानमा कुन देशलाई राखेको छ? भारत, नेपाल, मङ्गोलिया, चिली। यही वर्ल्ड इन्डेक्सले चाहिँ विश्वको सबैभन्दा सुन्दर प्राकृतिक सहरमा काठमाडौँलाई राखेको छ 1 नम्बरमा। मेरो प्रश्न चाहिँ उत्कृष्ट देश घुम्नको लागि उत्कृष्ट देशको सूचीमा कुन देश छ भने यो पनि करेन्ट अफेयर नयाँ ताजा कुरा हो साथीहरू। अप्सन ग मङ्गोलिया हो साथीहरू है, मङ्गोलियालाई दोस्रोमा भारत हो, मङ्गोलिया पहिलो, मेरो देश होइन। ल 20औं प्रश्न, यो झन तातो। असंलग्न राष्ट्रहरूको 19औं सम्मेलन नाम कुन देशमा आयोजना भएको छ? Azerbaijan, Uganda, Venezuela, Egypt. यसमा पनि झुकिनु भयो भने चाहिँ साथीहरू समाचार भने चाहिँ सुन्ने नै होइन भन्ने कुरो बुझियो। असंलग्न राष्ट्रहरूको 19औं सम्मेलन नाम कुन देशमा आयोजना भएको छ? सकिएको पनि छैन होला। Azerbaijan, Uganda, Venezuela, Egypt. 20औं प्रश्न, अप्सन ख युगान्डामा हो साथीहरू, युगान्डामा। युगान्डामा। योभन्दा अगाडि भेनेजुएलामा नि भएको छ, अजरबैजानमा नि भएको छ, इजिप्टमा नि भएको छ। अहिलेको 19औं चाहिँ हाम्रो युगान्डामा भएको छ है साथीहरू। 21औं प्रश्न, प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भनी नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 39 बालबालिकाको हक, धारा 31 शिक्षा सम्बन्धी हक, धारा 18 समानताको हक, धारा 42 सामाजिक न्यायको हक। लु त, प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भनी नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? एकदम राम्रो, अप्सन क बालबालिकाको हक। बालबालिकाको हकमा यो व्यवस्था छ। 22औं प्रश्न, शिक्षक युनियनको सट्टा नेपाल शिक्षक महासंघको व्यवस्था शिक्षा ऐन 2028 को कतिौं संशोधनले गरेको हो? छैटौं, सातौं, आठौं, नवौं। हेर्नुहोस् त, शिक्षक युनियन, शिक्षकहरूको पेसागत हक हितको लागि शिक्षक युनियन थियो पहिला, अहिले चाहिँ शिक्षक महासंघ भन्ने छ। शिक्षा ऐनको कतिौं संशोधनले यो व्यवस्था गरेको हो? अप्सन ग आठौं संशोधनले हो साथीहरू, आठौं संशोधनले। 23औं प्रश्न, शिक्षक सेवा आयोगको परीक्षा अन्तर्गत अन्तर्वार्ताको अङ्क दिँदा कुनै उम्मेद्वारलाई 70% भन्दा बढी र 35% भन्दा कम अङ्क दिनुपर्ने भएमा के गर्नुपर्ने व्यवस्था छ? यो मिलाउनुहोस् त ल। मुचुल्का तयार पार्नुपर्नेछ, आफ्नो आफन्त नपर्ने बेहोरा प्रमाणित गर्नुपर्नेछ, अन्तर्वार्तामा सहभागी सबैको सहमति हुनुपर्नेछ, स्पष्ट कारण खुलाउनु पर्नेछ। ल त, अन्तर्वार्तामा अङ्क दिँदा 70% भन्दा बढी 35% भन्दा कम अङ्क दिनुपर्ने भएमा के गर्नुपर्ने व्यवस्था छ? मुचुल्का तयार पार्नुपर्ने, आफ्नो आफन्त नपर्ने बेहोरा प्रमाणित गर्नुपर्ने, अन्तर्वार्तामा सहभागी सबैको सहमति हुनुपर्ने, स्पष्ट कारण खुलाउनु पर्ने। अप्सन घ स्पष्ट कारण खुलाउनु पर्यो। एकदम राम्रो साथीहरूले मिलाउनु भयो एकदम। 24औं प्रश्न, कुनै शिक्षकलाई सजायको आदेश दिनुभन्दा अघि कुनै विषयमा जाँच गर्नु परेमा निजलाई सजाय दिन पाउने अधिकारीले निलम्बन गर्न सक्ने व्यवस्था छ। कुरा बुझ्नुभयो? कसैलाई फैसला गरिसकेका छैन, होइन, अभियोग प्रमाणित भइसकेका छैन, त्यति बेलासम्म के गर्नु पर्यो? निलम्बन गर्नु पर्यो। सो निलम्बनमा रहेको अवस्थामा निजले कति तलब पाउने व्यवस्था छ? तलब पाउँदैन, आधा तलब पाउने व्यवस्था छ, पुरा तलब पाउने व्यवस्था छ, एक तिहाई तलब पाउने व्यवस्था छ। ल त, निलम्बनमा परेका शिक्षकलाई कति तलब दिने व्यवस्था छ? सर्टकटमा त्यो भनौँ न, होइन, तलबै पाउनुहुन्न, आधा पाउनुहुन्छ, पुरा पाउनुहुन्छ, एक तिहाई पाउनुहुन्छ। सही जवाफ अप्सन ख आधा पाउनुहुन्छ। ओके, 25औं प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय कानुन भन्नाले के सम्झनु पर्छ? स्थानीय सरकारले बनाएको कानुन, संविधानले निर्दिष्ट गरेको कानुन, गाउँ वा नगर सभाले बनाएको कानुन, गाउँ वा नगर कार्यपालिकाले बनाएको कानुन। हो सर, सबै उस्तै छ त भन्नु होइन? ल लिनुहोस् त, सही जवाफ चाहिँ एउटा मात्र छ है, सबै उस्तै छ, सही जवाफ चाहिँ एउटा छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय कानुन भन्नाले के सम्झनु पर्छ? स्थानीय सरकारले बनाएको कानुन, संविधानले निर्दिष्ट गरेको कानुन, गाउँ वा नगरसभाले बनाएको कानुन, गाउँ वा नगर कार्यपालिकाले बनाएको कानुन। अप्सन ग गाउँ वा नगरसभाले बनाएको कानुनलाई चाहिँ स्थानीय कानुन भन्ने चलन छ। मध्यावधिक समीक्षा गरौँ साथीहरू, 25वटा प्रश्न सकिए, हामी 50वटा प्रश्न प्रस्तुत गर्छौँ। मध्यावधिक समीक्षा गर्नुहोस्, कतिवटा मिल्यो अलिअलि हेरौँ, थोरै स्याम्पल मात्र। 13 12 16 17 15 13 12, 8, 13, 14, 11, 7, 12। 30 वटा च्यालेन्ज हो मेरो, 30 वटा मिलाउनुहोस् भन्ने च्यालेन्ज छ। हो, मधुसूदनजीको मिल्याउन सक्छ है, व्यापक सही जवाब छ तपाईँहरूको, मैले हेरिरहेको छु। ठिक छ, आफ्नो कपीमा पनि लेख्ने है साथीहरू, हावातालमा कमेन्टमा मात्र लेखेर त केही हुनेवाला छैन नि। फेरि कतिवटा मिल्यो के छ भन्ने कुरो त थाहा पाउनु पर्यो नि आफूलाई पनि। ल अगाडि बढौँ। मध्यावधिक समीक्षासम्म साथीहरू ठिक ठाउँमै हुनुहुन्छ। 26औं प्रश्नमा जाउँ। तलका मध्ये कुन परियोजना विक्रमसम्म 2049 देखि 55 सम्म सञ्चालन भएको थियो? लु त, आधारभूत शिक्षा तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथम, प्राथमिक शिक्षा परियोजना, सेती परियोजना। यो परियोजना कहिले सञ्चालन भएको थियो भन्ने प्रश्न सोध्ने गरेको थियो, मैले यो पटक घुमाइदियो। 49 देखि 55 सम्म सञ्चालन भएको कार्य परियोजना कुन हो? आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथम, प्राथमिक शिक्षा परियोजना, सेती परियोजना। अप्सन ख आधारभूत तथा प्राथमिक शिक्षा परियोजना हो प्रथम। 27औं प्रश्न, मानव विकासको अध्ययनको लम्बिए विधिसँग नमिल्ने कथन कुन हो? पियाजीले आफ्नो छोरीमाथि अध्ययन गरेका, बालबालिकाको एउटा समूहलाई लामो समयसम्म निरन्तर अध्ययन गरिने, यस विधिलाई सर्वप्रथम ओहो लुइस के भन्ने नाम थियो, नाम दिमागमा आएन, ले 1921 मा गिफ्टेड बच्चाहरूको अध्ययनको लागि प्रयोग गरेका थिए। कम खर्चमा सञ्चालन गर्न सकिन्छ। ओके, ल ए अप्सन घ नै गलत छ हैन साथीहरू, यसमा झुक्किनै परेन, एकदम मिलाउनु भएको छ। कम खर्चमा सञ्चालन, यो खर्चिलो अध्ययन विधि हो है, खर्चिलो अध्ययन विधि हो। 28औं प्रश्न, मौलिक चिन्तन, स्वतन्त्र अभिव्यक्ति, स्वप्रस्फुटन जस्ता पक्षहरूको बढावा दिने सिकाइ शैली कुन हो? शाब्दिक सिप सिकाइ, सिद्धान्तको सिकाइ, धारणाको सिकाइ, सृजनात्मक सोचाइको सिकाइ। ल त, मौलिक चिन्तन, स्वतन्त्र अभिव्यक्ति, स्वप्रस्फुटन जस्ता पक्षहरूको बढावा दिने सिकाइ शैली कुन हो? शाब्दिक सिप सिकाइ, सिद्धान्तको सिकाइ, धारणाको सिकाइ, सृजनात्मक सोचाइको सिकाइ। एकदम सही। मौलिक चिन्तन, स्वतन्त्र अभिव्यक्ति भनेपछि सिर्जनाको कुरा हो। अप्सन घ is the right answer. 29औं प्रश्न, बान्डुराले प्रस्तुत गरेका सम्बलनको प्रकार तलका मध्ये कुन होइन? वातावरण केन्द्रित, नमुना केन्द्रित, नियोजित केन्द्रित, आत्मकेन्द्रित। हेर्नुहोस् त, बान्डुराले प्रस्तुत गरेका सम्बलनको प्रकार तलका मध्ये कुन होइन? वातावरण केन्द्रित, नमुना केन्द्रित, नियोजित केन्द्रित, आत्मकेन्द्रित। अप्सन ख नमुना केन्द्रित होइन। 30औं प्रश्न, जीन पियाजेका अनुसार कुन चरणमा बालबालिकाहरूमा साना ठुला वस्तु मिलाउने, सामान्यीकरण तथा वर्गीकरण गर्ने क्षमताको विकास भएको हुन्छ? सांवेदिक क्रियात्मक अवस्था, स्थूल क्रियात्मक अवस्था, पूर्व क्रियात्मक अवस्था, औपचारिक क्रियात्मक अवस्था। हेर्नुहोस् त, बान्डुराले बाल विकासका चरणहरू, मानव विकासका चार चरणहरू उमेर अनुसार निर्धारण गरेका छन्। कुन चरणमा चाहिँ बालबालिकाहरूमा साना ठुला वस्तु मिलाउने, सामान्यीकरण तथा वर्गीकरण गर्ने क्षमताको विकास भएको हुन्छ भन्ने मान्यता छ? सही जवाब छ साथीहरूको स्थूल क्रियात्मक अवस्थामा हो। एकदम कौशिला मल्लजी। राष्ट्रिय पाठ्यक्रम प्रारूपले निर्धारण गरेको प्रारम्भिक बाल विकास र शिक्षाको सक्षमता तलका मध्ये कुन होइन? ल मिलाउनु त, यो त मिलाउनुहुन्छ सबैले।
सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, पोषणयुक्त खाना र स्वस्थकर बानी विकास, कला तथा सौन्दर्यप्रति अभिरुचि र सृजनात्मकताको विकास, सरसफाई र सामाजिक बानी व्यवहारको अवलम्बन। हेर्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम प्रारूपले निर्धारण गरेको प्रारम्भिक बाल विकास र शिक्षाको सक्षमता तलका मध्ये कुन होइन? सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, पोषणयुक्त खाना र स्वस्थकर बानीको विकास, कला सौन्दर्य र अभिरुचि र सृजनात्मक विकास, सरसफाई सामाजिक बानी व्यवहारको अवलम्बन। सही जवाफ अप्सन ग। ग होइन साथीहरू, ग होइन है, यो चाहिँ 1-3 को सक्षमता हो। 1-3 आधारभूत तह अन्तर्गत कक्षा 1-3 को सक्षमता चाहिँ हो। बाँकी चाहिँ 6वटा सक्षमता छ नि साथीहरू बाल विकास होइन, बाल विकास र शिक्षाको। 32औं प्रश्न, शिक्षण सिकाइ क्रियाकलाप पाठ्यक्रम प्रणालीको कुन आयाम अन्तर्गत पर्दछ? लगानी, प्रक्रिया, उत्पादन, दिगोपन। हेर्नुहोस् त, शिक्षण सिकाइ क्रियाकलाप पाठ्यक्रम प्रणालीको कुन आयाम अन्तर्गत पर्दछ? लगानी, प्रक्रिया, उत्पादन, दिगोपन। के लेख्नुहुन्छ? कहाँ छु भनेर नरुमिलिनुहोस्। शिक्षक सेवा आयोगको माध्यमिक तहको प्रथम पत्रको पाठ्यक्रममा आधारित फुल मोडल सेट हामी प्र्याक्टिस गरिरहेका छौँ। 32औं प्रश्नमा पुगेका छौँ। 50वटा प्रश्न प्रस्तुत हुन्छन्, 18वटा अझै बाँकी नै छन् पाइपलाइनमा। भर्खरै जोडिनुभएका साथीहरू धैर्य गर्नुहोस्, यसैको जवाफ दिँदै जानुहोस्। अप्सन ख प्रक्रिया हो। एकदम राम्रो। 33औं प्रश्न, वार्षिक शैक्षिक, अब यो नमिलाउने साथीहरूलाई फेरि अर्को कारबाही हुन्छ। वार्षिक शैक्षणिक योजना निर्माणका लागि सबैभन्दा बढी जिम्मेवार व्यक्ति को हो? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, विद्यालयको प्रधानाध्यापक, विषयगत शिक्षक, कक्षा शिक्षक। लाउन नि। के लेख्नु आयो, के लेख्नु आयो यसको जवाब? शैक्षणिक योजना निर्माणको मुख्य जिम्मेवार व्यक्ति को हो? शैक्षणिक योजना, पढाउने योजना के साथीहरू, जिन्दगानी। विषयगत शिक्षकले गर्नु परेन योजना। शैक्षणिक कसरी पढाउने भन्ने शैक्षणिक योजना, शैक्षिक योजना भए प्रधानाध्यापकले बनाउने। कक्षा शिक्षक भने त के हो? क्लास टिचर होइन, एक घन्टी पहिलो घन्टी पढाउने टिचर, उसले बनाइदिन्छ सबैको शैक्षणिक योजना। 34औं प्रश्न, ल यो पनि मिलाउनु भएन भने चाहिँ म त अब के भनौँ तपाईँहरूलाई। देशभरिको शिक्षण सिकाइमा एकरूपता ल्याउन सहयोग पुर्याउन तयार पारिएको योजना कुन हो? एकाइ योजना, वार्षिक शैक्षणिक योजना, दैनिक पाठ योजना, शिक्षण सुधार योजना। देशभरिको शिक्षण सिकाइमा एकरूपता ल्याउन सहयोग पुर्याउन तयार पारिएको योजना कुन हो? एकाइ योजना, वार्षिक शैक्षणिक योजना, दैनिक पाठ योजना, शिक्षण सुधार योजना। अप्सन क एकाइ योजना हो। पाठ्यक्रम विकास केन्द्रले नै तयार पारेको हुन्छ। 35औं प्रश्न, विद्यार्थीहरूको व्यवहारको लेखाजोखा गर्न निर्माण गरिएको परीक्षणको साधनले जुन गुणको मापन गर्नुपर्ने हो सोही गुणको मापन गर्न सक्छ भने उक्त साधनमा कुन वैधता भएको मानिन्छ? विषयगत वैधता, आधार प्रासङ्गिक वैधता, रचनात्मक वैधता, समवर्ती वैधता। ल त यसमा झुक्किनु भयो भने म केही भन्दिनँ, कम्प्यारिटिभली अलिक गाह्रो प्रश्न हो अहिलेको भन्दा। यसमा झुक्किनुहोस्, खुसी भएर झुक्किनुहोस्। झुक्किदिनु ल, नझुक्किनुहोस्। अप्सन ग रचनात्मक वैधता हो। ल, ल, अब यसमा चाहिँ नझुकिनुहोस्, फेरि यसमा नझुकिनुहोस् है। दक्षिण एसियाको सजिलो प्रश्न हो। डट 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 डटमा दुई वा दुई भन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखी शिक्षण गरिन्छ। कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, माथिका सबै। यसमा गलत जवाफ दिने साथीको नामै भनिदिन्छु, जेसुकै होस्, रिसाए नि रिसाउनु, त्यही इखले पढेर पास गरिदिनु। थोरै 1% साथीहरूले नि गलत दिनु भएन है। राम्रो, ल बहुकक्षा शिक्षणै हो, राम्रो। 37औं, कार्यमूलक अनुसन्धानमा कार्यान्वयनको क्रममा विभिन्न साधनहरूको उपयोग गरी तथ्य सङ्कलन गर्ने, प्रतिबिम्बन जर्नलको नियमित प्रयोग गर्ने आदि काम कुन चरणमा सम्पन्न हुन्छ? योजना, कार्य, अवलोकन, प्रतिबिम्बन। सोधेको सोधै छ यो त, सोधेको सोधै छ नि त। पिएओआर होइन, प्लान, एक्सन, अब्जर्भेसन र रिफ्लेक्सन सोधेको सोधै छ। यो काम चाहिँ कुन चरणमा हुन्छ? योजनामा, कार्यमा, अवलोकनमा, प्रतिबिम्बनमा। 37औं प्रश्न अप्सन ग अवलोकनमा हुन्छ साथीहरू है, अवलोकनमा गर्ने काम हो त्यो। 38औं प्रश्न, नेपाल सरकारको, ल अब यो चाहिँ अब मिठो प्रश्न आयो। नेपाल सरकारको सशर्त अनुदान अन्तर्गत विद्यालयमा सूचना प्रविधि प्रयोगशाला स्थापनाको लागि कति रकम अनुदान दिने व्यवस्था छ? 5 लाख, 6,50,000, 10 लाख, मागे अनुसार। ल त, नेपाल सरकारको सशर्त अनुदान अन्तर्गत विद्यालयमा सूचना प्रविधि प्रयोगशाला आइसिटी ल्याब स्थापनाको लागि कति रकम अनुदान दिने व्यवस्था छ? 5 लाख, 6,50,000, 10 लाख, माग अनुसार। अप्सन ख 6,50,000 साथीहरू, 6,50,000 दिने व्यवस्था छ। आइसिटी ल्याब, साइन्स ल्याब र लाइब्रेरी पुस्तकालय स्थापना गर्नको लागि बराबर पैसा हो 6,50,000 है। सङ्घीय सरकार मार्फत स्थानीय तह, स्थानीय तह मार्फत विद्यालयलाई दिन्छ। ल म पनि दङ्ग परेको एकचोटि। What is the full form of laptop? ल्यापटपको पुरा रूप के हो? Light analytical power with total optimized printer, light analytical platform with total optimized power, light weight analytical platform with total optical power, light weight analytical platform with total optimized power. ल्यापटपको पुरा रूप मिलाउनुहोस्। तपाईँको स्कुलमा 10 लाख दिएको चाहिँ स्थानीय तहले थपेर दिएको भए मात्र। सङ्घीय सशर्त अनुदान यो कार्यक्रम कार्यान्वयन पुस्तिकामा हेर्नुहोला, 6,50,000 दिने व्यवस्था छ। अहिले चाहिँ ल्यापटपको चाहिँ पुरा रूप भन्नुहोस् त। What is the full form of laptop? ल्यापटपको पनि पुरा रूप हुने रहेछ। ओके, हेर्नुहोस् त, कम मिल्या छ जवाफ, कम मिल्या छ। अप्सन घ हो सही जवाब साथीहरू, light weight analytical platform with total optimized power. Option घ, light weight analytical platform with total optimized power हो ल्यापटप। ओके ओके, 40औं प्रश्न, Who is responsible to fill data in EMIS file? Accountant, student, head teacher, local level. Who is responsible to fill data in EMIS file?
Accountant, student, head teacher, local level. नेपालीबाट भन्नु भने भन्दिनँ, जाँचमा कसले आएर भन्छ तपाईँलाई नेपालीबाट, इङ्ग्लिसबाटै बुझ्नुहोस्। Who is responsible to fill data in EMIS file? Accountant, student, head teacher, local level. ल, प्र्याक्टिस गर्नुभएको साथीहरूले अप्सन क लेख्नुभयो, एकाउन्टेन्ट लेख्नुभयो, किनभने हाम्रो स्कुलमा त एकाउन्टेन्टले भर्छन् भनेर। तर यसको जवाफदेही चाहिँ हेड टिचर हुन्छ साथीहरू है, हेड सर हो। 41औं प्रश्न, Dot is any criminal activity that involves a computer, network or network device. Cyber law, cyber security, cyber hygiene, cyber crime. हेर्नुहोस् त, Dot is any criminal activity that involves a computer, network or network device. Cyber law, cyber security, cyber hygiene, cyber crime. 41औं प्रश्न लेख्नुहोस् त। एकदम सही जवाफ लेख्नुभयो, एकदम सही जवाफ लेख्नुभयो। क्रिमिनल एक्टिभिटी भनेपछि प्ल्याट्टै साथीहरूले चाहिँ नि के भन्छ, शब्द पक्रिनु भयो, you got the point. Option घ साइबर क्राइम हो, साइबर क्राइम हो साथीहरू। 42औं, सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले शिक्षा अनुसन्धान तथा विकासमा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कतिवटा रणनीति लिएको छ? 9वटा, 10वटा, 11वटा, 12वटा। यसको गलत जवाफ दिने साथीहरूलाई म केही भन्दिनँ, मेरो केही गुनासो छैन। यसको गलत जवाफ दिने साथीहरूप्रति फेरि पनि मेरो केही गुनासो छैन। 9वटा, 10वटा, 11वटा, 12वटा। सही जवाफ अप्सन कमा छ, 9वटा हो साथीहरू, 9वटा। 43औं, कस्तो अवस्थामा द्वितीय श्रेणीको पद स्वत तृतीय भई पदपूर्ति हुन्छ? उक्त पद कुनै कारणले रिक्त भई नयाँ नियुक्ति गर्नु परेमा, उक्त पदमा कार्यरत शिक्षक घटुवा भएमा, उक्त पदमा कार्यरत शिक्षकको बढुवा रोक्का भएमा, उक्त शिक्षकलाई कारवाही भएमा। द्वितीय श्रेणीको पद स्वत तृतीय श्रेणी भएर पदपूर्ति हुन्छ। अप्सन क, उक्त पद कुनै कारणले रिक्त भई नयाँ नियुक्ति गर्नु परेमा स्वत तृतीय हुन्छ। पद मात्र है, त्यो पद मात्र। फेरि अब लागौँ आइक्यूतिर। तलका मध्ये तल दिएका विवरणलाई अङ्ग्रेजी वर्णमालाको क्रमको आधारमा मिलाउनुहोस् है, अल्फाबेटिकल अर्डरमा मिलाउनुहोस् भनेको। Orange, oral, oval, one, only. समय दिन्छु, समय दिन्छु। अल्फाबेटिकल अर्डरमा मिलाउनुहोस् त। तल दिएका विवरणलाई अङ्ग्रेजी वर्णमालाको क्रमको आधारमा मिलाउनुहोस्। अल्फाबेटिकल अर्डरमा मिलाउने, दिएका शब्दहरूलाई अल्फाबेटिकल अर्डरमा मिलाउने। घटुवा हुँदैन कविताजी। अल्फाबेटिकल अर्डर अप्सन गमा मिलेको छ साथीहरू। One, only, oral, orange, oval, लास्टमा ओभल। 44औं प्रश्न, if Agni is coded as ZFMH then what will be the code for Pani? OJMH, OBOJ, OMTZ, OQRH। ल त, if Agni is coded as ZFMH then what will be the code for Pani?
त्यसै पास भन्नुभयो, कस्तो सजिलो थियो। अघिल्लो अघिल्लो अल्फाबेटसँग कोड गरेको छ कि। ए भन्दा अगाडि जेड आउँछ नि त, पी भन्दा अगाडि के आउँछ? ओ आउँछ। ए भन्दा अगाडि जेड आउँछ भनेपछि option A, option A is the right answer. 45औं प्रश्न, कुनै विद्यार्थीले दैनिक 3 घण्टा गृह कार्य गर्दछ भने उक्त विद्यार्थीले दैनिक कति प्रतिशत समय गृह कार्य गर्छ? 25%, 15%, 12.5%, 20%। कुनै विद्यार्थीले दैनिक 3 घण्टा गृह कार्य गर्छ भने उक्त विद्यार्थीले दैनिक कति प्रतिशत समय गृह कार्य गर्छ? 25%, 15%, 12.5%, 20%। के छ र? गाह्रो छ र यो कुरा? ल, सही जवाब चाहिँ अप्सन ग हो, 12.5% हो। 3 भागा 24 इन्टु 100 गर्ने है। 46औं प्रश्नमा जाउँ। 20 जनाले कुनै काम सक्न 30 दिन लाग्छ। यदि 2/3 काम सकेर 15 जनाले छोडे भने बाँकी काम सक्न कामदारलाई कति दिन लाग्छ? 36 दिन, 40 दिन, 35 दिन, 45 दिन। समय दिउँ, हिसाब गर्नुहुन्छ? ओके, अलिकति समय दिएँ। हौ, एकदम सही जवाफ, सही जवाफ जगदीशजी, 40 दिन लाग्छ। Very good. 47औं प्रश्न, सञ्जीव कक्षामा शीर्ष स्थानबाट 7औं र तलबाट 8औं स्थानमा छ भने भन्नुहोस् उक्त कक्षामा कति विद्यार्थी रहेछन्? अप्सन ख 34 जना छन् साथीहरू। 48औं, त यो मिलाउनु त। आँखा नयन, इहा वाट, चाहना, बाध्यता, दिक्क, डाहा। आँखा नयन, इहा, चाहना, बाध्यता, दिक्क, डाहा। हाहा। सही जवाब चाहिँ हाहा हो। हेर्नुहोस् त, आँखा नयन, इहा, चाहना, बाध्यता, दिक्क, डाहा। पर्यायवाची शब्द छ साथीहरू, पर्यायवाची शब्द थियो खास कथामा। डाहा चाहिँ मैले तपाईँहरूले लेख्नुहुन्छ भनेरै राखिदिए हो, ईर्ष्या भन्ने जस्तो लागेर ए ठग्दिउँ डाहा भनेर लेख्नुहुन्छ भनेर हो। इहा भनेको इच्छा हो, इच्छा भनेको चाहना हो। अप्सन क है, ल अप्सन क हो। त्यस्तै छ फेरि 49मा पनि, राम, सीता, भरत, वाट, सावित्री, माण्डवी, गायत्री, माधवी। ए थाहा रहेछ, थाहा रहेछ। सबैले रामको सीतालाई सम्झिन्छन्, भरतको माण्डवीलाई सम्झिन्छन् कि सम्झिनुहुन्न भनेको सम्झिनुहुन्छ। ल माण्डवी, ल ओके। समूहमा नमिल्ने कुन हो? मुसुरो, भटमास, रामतोरिया भनिदिउँ क्या फेरि, तोरी, मकै। समूहमा नमिल्ने कुन हो?
मुसुरो, भटमास, तोरी, मकै। रामतोरियावाला आएको क्वेसन साथी। समूहमा नमिल्ने कुन हो? मुसुरो, भटमास, तोरी, मकै। र 50औं प्रश्नको सही जवाफ हो अप्सन घ, मकै मिल्दैन साथीहरू। सबै दुई दलीय छ नि, मकै एक दलीय। ल, कतिवटा मिल्यो साथीहरू? मेरो 30 च्यालेन्ज छ साथीहरूलाई, 30।